Hello everyone, welcome to fifth video of this OS operating system numerical. So आज चाहिँ हामी प्रायोरिटी स्केड्युलिङ हेर्नेछौँ र प्रायोरिटी स्केड्युलिङमा के हुन्छ भन्दाखेरि प्रायोरिटी दिएको हुन्छ। प्रायोरिटी कुन कुनको बेसमा हुन्छ भनेर त्यो हामीले ध्यान दिनुपर्ने हुन्छ है। सो प्रायोरिटी भनेको के केमा हुन्छ? एउटा भनेको प्रायोरिटी भनेको हामीलाई क्वेसनमा दिएको हुन्छ प्रायोरिटी भनेर, अर्को हुन्छ एराइभल टाइम, अर्को हुन्छ बस टाइम है। सो अब हामीलाई अरू बेला हामीले धेरै जस्तो बस टाइम हेरिन्थ्यो भने अहिले भनेको एराइभल टाइम हेरिन्छ, प्रायोरिटी हेरिन्छ। हामीले सुरुमा प्रायोरिटी भनेको जुन सुरुमा छ जिरोदेखि स्टार्ट हुन्छ। एउटा भनेको ग्यान चार्ट हेरौँ, GANTT Gantt chart है, ग्यान्ट चार्ट हुन्छ। ग्यान्ट चार्ट हेरौँ। ग्यान्ट चार्ट हेरिसकेपछि हामीले के गर्ने भन्दाखेरि ग्यान्ट चार्टको मुनि ड्रइङ बनाउने। सो ड्रइङ बनाउँदाखेरि हामीले कतिवटा चाहिन्छ भनेर थाहा हुन्छ। हामीलाई प्रायोरिटी चारवटा छ। सो यहाँबाट हामी हेर्ने एउटा भनेको के हुन्छ भन्दाखेरि एउटा भनेको एकछिन ल मजाले राम्रो, ए के भयो आज हात के हुँदैछ यार। ओके then अब हामी यहाँ हेरौँ है, यहाँदेखि सिधा बनाउने भने यसो सिधा अलिक मजाले भने ठिकै छ, यति गरौँ। अनि त्यसपछि हाम्रो यहाँदेखि एउटा भनेको अनि अर्को भनेको दुईवटा भयो अनि तिनवटा भयो है। सो अब हामी यहाँबाट जिरोबाट जहिले पनि स्टार्ट हुन्छ। जिरोबाट स्टार्ट भएपछि हामीले P1 त गर्नै पर्यो। सो P1 गरौँ। अब P1 गरिसकेपछि हाम्रो के हुँदो रहेछ भन्दाखेरि P1 भयो, P1 भयो भनेपछि हामीले P1 चाहिँ कहाँसम्म गर्ने, बस टाइममा हेर्ने 5सम्म गर्ने भनेपछि P1 5सम्म गर्ने यो भयो। त्यसपछि हामीले प्रायोरिटी अर्को कुन छ, सबैभन्दा हाइएस्ट प्रायोरिटी हेर्नुपर्ने हुन्छ। हामीले हाइएस्ट प्रायोरिटी भनेको P4 को रहेको छ। सो P4 को हाइएस्ट प्रायोरिटी छ भनेपछि हामीले के गर्ने, यहाँ भनेको P4 गरिदिने। अब P4 को बस टाइम कति छ, बस टाइम हेर्ने, यसको P4 को बस टाइम भनेको 6 छ भनेपछि 5 + 6 कति हुँदो रहेछ, 11 हुन्छ है। 5 + 6 11। सो अब हामीले अर्को हेर्ने, अब यो भनेको सबैभन्दा ठुलो प्रायोरिटी भयो, त्यसपछिको सानो प्रायोरिटी भनेको 2 छ, त्योभन्दा अलिकति मुनि भनेको 2 छ। सो P2 को हेर्ने, अब P2 कति हुँदो रहेछ, 3 छ। अघि हामीले कति गऱ्यौँ, 6 गऱ्यौँ भने अहिले 3 छ। अब 3 गर्दा कति हुँदो रहेछ, P2 है। P2 को कति हुँदो रहेछ, अब यहाँ भनेको 3 भनेपछि 11 + 3 भनेको 14 भयो। अब लास्टमा के छ, यो मात्रै बाँकी छ। अब यो गरिदिउँ P3। P3 को के हुँदो रहेछ भन्दाखेरि P3 को हुन्छ हाम्रो 14 + 8 भने कति भयो, 22। सो अब हामीले टर्न एराउन्ड टाइम भने के भनेको पढेको छौँ भन्दाखेरि टर्न एराउन्ड टाइम भनेको हाम्रो जुन हाम्रो क्वेसनमा छ, जुन भनेको यो राइट कर्वको के भन्ने यसलाई, completion time minus arrival time. Completion time भनेको P1 कति छ, 5 छ, 5 माइनस 0 5 भयो। 11 छ P4 को, P4 को 11 छ, 11 माइनस 3 भने कति भयो, 8 भयो। त्यसै गरी हाम्रो अर्को छ P2 को 14 छ, P2 को 14 माइनस 1 कति भयो, 13। मैले भनेको छु नि हैन, के रहेछ भन्न फर्मुला, टोटल एराउन्ड टाइमको फर्मुला भने के रहेछ, completion time minus arrival time भनेको एराइभल टाइमसँग माइनस गर्ने केलाई, कम्प्लिसन टाइमलाई। जुन त्यो हामीले कम्प्लिसन टाइम कहाँबाट पत्ता लगाउँछौँ भन्दाखेरि ग्यान्ट चार्टबाट पत्ता लगाउँछौँ। त्यसपछि हाम्रो भनेको यहाँ भनेको कति छ, 22, 22 माइनस 2 भनेको कति भयो, 20। यसरी हामीले 20 लेख्छौँ। कम्प्लिसन टाइम माइनस एराइभल टाइमबाट के निस्किन्छ, टर्न एराउन्ड टाइम निस्किन्छ। अब त्यसपछि हाम्रो वेटिङ टाइम कसरी निस्किन्छ, Turn around time minus burst time. Turn around time कति छ? 5 छ, 5 माइनस 5 0। अब त्यसपछि अब अर्को छ waiting time, turn around time minus burst time, 13 minus 3 10। Okay, then 20 minus 8 12, and then at last 8 minus 6 2। के रहेछ? Turn around time minus burst टाइमबाट के भन्दो रहेछ? वेटिङ टाइम भन्दो रहेछ। अब यसरी हामीले वेटिङ टाइमको उयो पनि गर्न सक्छौँ इजिली। वेटिङ टाइमको टोटल निकाल्नु पर्यो भने 0 plus 10 plus 12 plus 2 गर्दा कति हुन्छ? 24 हुन्छ। अनि त्यसै गरी हामीले टर्न एराउन्ड टाइमको टोटल टाइम निकाल्नु पर्यो भने 5 plus 13 plus 20 plus 8 गऱ्यो भने 46 हुन्छ। अब यसै गरी हामीले यसको एभरेज निकाल्नु पर्यो भने total around time, turn around टाइमको के निकाल्नु पर्यो? एभरेज निकाल्नु पर्यो भने चारवटा छ यहाँ, 1 2 3 4 छ, त्यसकारण प्रोसेस जतिवटा छ त्यसलाई डिभाइड गरिदिने, 4ले गरिदिने। अनि यहाँ कति छ? टोटल वेटिङ टाइमको के निकाल्नु पर्यो भने एभरेज निकाल्नु पर्यो भने बाई 4 गरिदिने। यसरी हामीले प्रायोरिटी स्केड्युल पनि गर्न सकिन्छ। That's all for today.